मेरो माइती गाउँ, यो चाहिँ मेरो माइती गाउँ। के गरेको?
यसरी त माटो भर्नु आएनन्।
हेलो साथीहरू, नमस्ते, सेवारो। तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा फेरि पनि स्वागत छ। म चाहिँ तपाईँहरूको सुस्मिता सावा चेम्जोङ। साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै मेरो भिडियो चाहिँ मैले यतिखेर स्टार्ट गर्दैछु। अनि आज चाहिँ म देखेँ देखेँ, भित्ता झरेको रहेछ। हिँड्नु। म चाहिँ आज यता आएको चाहिँ कति 3 दिन भयो। भोलि चाहिँ म घर फर्किने हो, त्यही भएर म चाहिँ गाउँ डुल्छु डुल्छु भन्दै थिएँ। सधैँ चाहिँ अब दिन राम्रो हुन्थ्यो, असार लागेको छ नि त, त्यही भएर सबैजना मेलो मेलो बारी बारी हुन्थ्यो, त्यही भएर म चाहिँ गाउँ डुलेको थिएँ। आज चाहिँ बिहानदेखि पानी आएर म चाहिँ मौकामा चौका हानेर चाहिँ गाउँ डुल्नु जाँदैछु। अघि उता बस्दा बस्दा गरेर आएको, अनि यहाँ अहिले चाहिँ भाउजूहरूसँग म चाहिँ यहाँ डुल्नु जाँदैछु। आजको मौसम चाहिँ यस्तो छ। अघि बिहानभरि पानी पर्दा पर्दा अहिले पनि पर्दैछ, तर अहिले चाहिँ अलिक सानो पर्दैछ। र म चाहिँ यहाँ डुल्नु जाँदैछु। यहाँ चाहिँ बेगुनी फुल कति राम्रो रहेछ। हामी चाहिँ यहाँ चोक डुल्नु आएको। यहाँ यो लजाउँदैछ। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी। बोल्नै आउँदैन, बोल बोल रहेछु। बोल।
हाम्रो स्वास्थ्य चौकी हो, तर पनि यो अब स्टार्ट भएको छैन, यो भवन मात्रै बनेको हो। यो बनेको 1 वर्ष भइसक्यो होला, अब चाहिँ सुरु हुने कुरा छ, बिस्तारै हुन्छ।
हामी चाहिँ आज पानी परेको मौका छ होइन, डुल्नु हिँडेको। यो चाहिँ हाम्रो के चोक भन्छ, चारमाने चोक। चारमाने चोक आएको हामी चाहिँ। पानी पर्दैछ। कहाँ हिँडेको, कहाँ हिँडेको? त साथीहरू, हामी चाहिँ पर बसेर भाउजूहरूकोमा चिया सिया खाएर आएको। भाउजूहरू चाहिँ अघि नै फर्किसक्नुभयो, अनि हामी चाहिँ यहाँ भर्खर फर्किँदैछौँ। रेसो, म, नुमिङ चाहिँ भर्खर फर्किँदैछौँ। भाउजूहरू चाहिँ अघि फर्किनु भयो। अघि चाहिँ ठुलो पानी पर्दै थियो, अहिले चाहिँ पर्दैछ, सानो सानो पर्दैछ। म चाहिँ भोलि घर जानुपर्ने नि त, अनि त्यही भएर अब सामानहरू रेडी गर्नुपर्ने छ, त्यही भएर म चाहिँ अब घर जाने। आजको लागि चाहिँ मेरो गाउँ डुल्नु पुगेको। अब म चाहिँ अब घर फर्किँदैछु। के बनाउने रे त? यो चाहिँ मेरो माइती गाउँ, यो चाहिँ मेरो माइती गाउँको बाटो। अनि अहिले चाहिँ नुमिङ, मेरो भदैनी, नुमिङ, म मात्रै छौँ। सबैजना आफ्नो घरतिरै बसिसक्नुभयो। हाम्रो घर चाहिँ पल्लो चोक पर्छ नि त, हामी चाहिँ पल्लो चोक पुगेर आएको। त्यहाँ चाहिँ भाउजूहरूको घर छ। अनि अब आएको बेला सबैतिर डुलौँ भनेर म चाहिँ पर भाउजूहरूकोतिर पुगेर आएको। अनि अहिले चाहिँ पानी पनि रहँदैछ। अनि अब माथि हाम्रो यहाँ माथि छ, यो हो हाम्रो माइली बडामाको घर। अब म त्यहाँ जान्छु, अनि त्यहाँ गएर चाहिँ अनि म घर जाने। अब बडामा, बडो बडामा मात्रै हुनुहुन्छ नि त, अनि आएको बेला भेट्नु मन लाग्यो। अनि अब त्यहाँ जान्छु, अनि त्यहाँ गएर अनि म चाहिँ घर जाने। सामानहरू रेडी गर्नुपर्ने छ। अब भोलि जानु भनेको, अब पानी परेको परेको छ। अब न्युजहरू हेर्दा नि खै बाटोहरू बिग्रेको छ के भन्छ भन्छ, अब तर नि त्यस्तो बाटोहरू त बनाइहाल्छ। यता आइज नानी, पर गाडी आयो। नानी यता आइज न। त्यस्तो बाटोहरू त बनाइहाल्छ नि त, त्यही भएर अब भोलि जानु सक्छु होला, जान्छु भनेको। अब बाटो कस्तो हुन्छ हेरौँ। यो चाहिँ हाम्रो जेठा बडाको घर हो। हाम्रो बुवाहरू चाहिँ जम्मा चारजना दाजुभाइ हो नि त। अनि यो चाहिँ जेठा बडाको घर हो। अनि त्यो माथि देखेको, यो माथिको चाहिँ माइला बडाको घर हो। अनि हाम्रो बुवा चाहिँ कान्छा अनि साइला बडा हुनुहुन्छ। हामी चाहिँ एउटै घरमा बस्दैछौँ। यो चाहिँ जेठा बडाको घर हो। अब हामी माथि माइला बडाको घरमा जानु लागेको नुमिङ हो। अहिले त मौसम पनि कस्तो राम्रो भइरहेको। अब पहिला पहिला त साथीहरू कति हुन्थ्यो, रमाइलो हुन्थ्यो हिँड्नु। अहिले त कोही छैन, कोही कहाँ पुग्यो।
कोही पढ्नु, कोही कता कता, कोही बिहे गरेर कता। अनि म चाहिँ अहिले एक्लै। अघिसम्म त रेसुहरू साथी थियो, अहिले चाहिँ म एक्लै हिँड्दैछु। अनि मेरो नुमिङ छ, यता हेर त नुमिङ, मेरो साथी, गाउँ डुल्ने साथी। यो चाहिँ चोक। के गरेको? कति राम्रो मौसम देखेको है नुमिङ। अब हामी चाहिँ माथि जाने हो माइला बडाहरूको घरतिर। यसले चाहिँ छाता र रेनकोट बोकिरह, मैले यसलाई बोक्नु लगाएको। अनि म चाहिँ यहाँ भ्लग बनाउँदै हिँड्दैछु। हाम्रो घर चाहिँ यहाँ तलतिरबाट अलिक तल जानुपर्छ, अनि माइला बडाघरको चाहिँ यताबाट जानुपर्छ नि त। अनि हामी चाहिँ अब माइला बडाघरकोमा निस्केर अनि मात्रै घर जाने है नुमिङ। पहिला पहिला हिँड्न हिँड्न उ त्यहाँ राख्नुपर्छ क्या। यो हाम्रो बाटो बनेको चाहिँ धेरै नै भएको छैन, 1-1.5 वर्ष कति भयो होला, त्यति नै भयो जस्तो लाग्छ, तर कति त्यति नै होला, त्योभन्दा धेरै भएको छैन होला। अहिले त बाटो नि त्यस्तो साह्रो राम्रो छ, पानी पर्दा। पहिला पहिला त बर्खा लाग्दा त हिँड्नु नै सकिन्थेन है, यति गाह्रो हुन्थ्यो। अहिले चाहिँ बाटो राम्रो छ र हिँड्न सकिन्छ। यो गाउँ आउँदा चाहिँ साह्रो याद आउने रहेछ साथीहरूको। पहिला बर्खा टाइममा यो बेला हामी कति धेरै हुन्थ्यौँ, अब हाम्रो एजकोहरू धेरै हुन्थ्यो, बडाहरूको छोरीहरू, उता दाजुहरूको छोरीहरू धेरै हुन्थ्यौँ। पढ्न खेल्थ्यौँ, यस्तो काम गर्थ्यौँ। अहिले पो याद आउँदो रहेछ, कोही छैन, अब एक्लै आइएको छ, यादहरू आउँदो रहेछ। यहाँ चाहिँ पहिला आलु खन्ने अनि त्यस पछाडि कोपीहरू रोपिन्छ। यहाँ चाहिँ बडो बडामा मात्रै हुनुहुन्छ, दुईजना मात्रै हुनुहुन्छ र नि थोरै खेती लाउनुहुन्न। चाहिँ यहाँ आइपुग्यौँ। बडामा के गर्नुहुन्छ?
यहाँ मेरो उसले चक्कर गरेको छ।
केले?
मुसाले सानो चक्कर गरेको छ त यो।
बडाउ चाहिँ कहाँ जानुभयो?
बडो खाटमा सुतिरहेको छ।
पानी परेर परेर बडाउ बडामा मात्रै हुनुहुन्छ दुईजना। बडामा चाहिँ काम गर्दै हुँदैछ, बडाउ चाहिँ सुतिराख्नु भएको छ अरे। म चाहिँ अब यहाँबाट उताको भ्यू देखाउनु पऱ्यो। यहाँबाट पो राम्रो देखिन्छ, तर बादल लागेको नि।
उसले स्याहार गरेको जस्तो त कहाँ छ त हौ फुल, छैन नि।
उडेको नि फुल।
सबै उसैले स्याहार गर्थ्यो। यसो पेकपे आएर यसरी त माटो भर्नु आएनन्, धेरै विचार गरेको हौ। त्यो त यो त गोलभेडा अचार खाने चाहिँ हो, तर गोलभेडा हौ।
ल गएको बडामा।
अब भोलि जाने हो कि के गर्ने?
को
मात्रै जाँदा नि हुन्छ त।
भोलि जानु भनेको बाटो कस्तो छ अब हेर्नुपर्छ, बुझ्नुपर्छ। बडामा नि
अहिले नै त बनाइसक्यो, ठुलो भयो तर के डोजरले
बनाउँछ नि त्यो बाटो त
बनाइहाल्छ नि।
ल बडामा गएको।
ल अब आलु नि छ भन्छ, कान्छीले त अनि के के लान्छ त?
केही पनि लाँदिनँ बडामा, सबै पाउँछ यहाँको त।
आलु उता पनि पाउँछ है?
उता घरमै रोप्छौँ हामी त।
बोक्नु परेन।
परेन गएको। साथीहरू हामी चाहिँ यहाँ बडामाकोमा 1 घन्टा 1.5 घन्टा जति बस्दा बस्दा गरेर फुपू भदैनी भर्खर जाँदैछौँ। अहिले त पानी रह्यो, तर यस्तो धुम्म छ दिन। यहाँ चाहिँ भर्खर कोपीहरू रोप्नु भएको रहेछ बडामाले।
भर्खर रोड बनाएको छ।
बोल त नुमी मेरो भ्लगमा बोल न। मकै चाहिँ यहाँ मेरो खुट्टा दुख्यो हौ, हिलोले खाएको खुट्टा। साथीहरू म चाहिँ आज दिनभरि गाउँ डुलेर अनि आएर चारोहरू पकाइदिएँ। अनि अहिले चाहिँ म अब भोलि घर जाने हो नि त, अनि त्यही भएर अब यसो केही लान्छु भनेर म चाहिँ यहाँ बारीतिर कोपी काट्नु आएको। म चाहिँ कोपी लगेर जाने। उतातिर हाम्रो बन्दा रोप्दा त हुन्छ तर रोपेको छैन। हामीले चाहिँ काउली मात्रै रोप्छौँ नि त, अनि त्यही भएर म चाहिँ बन्दा लानु भनेर म चाहिँ बन्दा काट्नु आएको छु। अब भोलि म यहाँबाट कति फर्स्ट, अब बर्खाको टाइम त है, बाटोहरू बिग्रिने त्यस्तै मात्रै न्युजहरू आइरह। अनि अब भोलि म जाने हो, अनि त्यही भएर म चाहिँ भोलि फर्स्ट गाडीमै हिँड्नु भनेर अहिले नै सामानहरू रेडी पारेँ। अब त रात पनि पर्नु लाग्यो। बिहान त यस्तो पानी परेको थियो नि, कति ठुलो पानी परेको थियो, अब रहँदैन होला जस्तो लागेको थियो, तर अहिले त बेलुका बेलुका भएपछि त कस्तो राम्रो दिन भएको थियो होइन। त्यही भएर अब म चाहिँ मेरो यहाँ कोपीहरू काट्छु, सामानहरू रेडी पार्नुपर्ने छ। अब भोलि हिँड्नुपर्ने, अब भोलि नै रेडी पारेर अब ढिलो हुन्छ नि त, अनि त्यही भएर म चाहिँ अब अहिले नै रेडी पार्छु। अनि त्यहाँदेखि भोलि चाहिँ म फर्स्ट गाडीमै जाने हो यहाँबाट। अब म कोपी काट्छु, यहाँ छ कोपीहरू। यसरी नै काटेर लानु पऱ्यो। अब यो पत्ताहरू चाहिँ चारो हुन्छ। म चाहिँ म लगेर जान्छु। रात पनि पर्नु लाग्यो अब त। त्यति मजाले त डल्लो परेको छैन र पनि अब भएको भएको त्यति छानेर जाने हो। मैले चाहिँ त्यहाँनिर त्यति काटेर राखेको छु। अनि अब अलिक सबै हुँदैन नि त, अब सँगै रोपे पनि अगाडि पछाडि हुन्छ नि त, अनि त्यही भएर म चाहिँ यहाँ डल्ला परेको अब एक दुईवटा काटेर लानु भनेर खोज्दैछु। यस्तो टाइटहरू भएकोहरू चाहिँ म काटेर लान्छु। त्यो छ, यहाँ चाहिँ बन्दा मात्रै रोप्नुहुन्छ क्या, धेरै जस्तो यता चाहिँ बन्दा रोप्नुहुन्छ, उता हाम्रो राजा रानीतिर चाहिँ काउलीहरू रोप्नुहुन्छ। यता नि काउली त रोप्नुहुन्छ, तर धेरै जस्तो चाहिँ बन्दा नै रोप्नुहुन्छ नि त। यस्तो भएको हेर्दाखेरि यस्तो छ, हेर्दाखेरि चाहिँ टाइट जस्तो देखिन्छ, छाम्दाखेरि चाहिँ यो चाहिँ म यति नै लान्छु, धेरै बोक्नु सक्दिनँ म। लाने साथीहरू, अब मेरो आजको भिडियो चाहिँ त्यही। आज चाहिँ म पानी परेको मौका छोपेर गाउँ डुल्नु गएँ नि त, अनि गाउँ डुलेर आएँ। अनि यसरी मैले चाहिँ यति कोपी काटेर रेडी गरेँ। अब भोलि चाहिँ म घर जाने हो नि त, त्यही भएर सामानहरू अहिले नै छिटो रेडी गरेँ भने भोलि छिटै जानु पाउँछु नि त। अब बर्खाको टाइम छ, बाटो बिग्रेको हुन्छ के हुन्छ, त्यही भएर टाढो छ नि त। अब गाडी साटेर जानुपर्छ, भेडेटारदेखि उता अर्कै गाडी साटेर जानुपर्छ नि त। अनि त्यही भएर म चाहिँ यहाँबाट छिटै हिँड्नुपर्ने हुन्छ। अनि साथीहरू, आजको मेरो भिडियो चाहिँ अब दिनभरि पानी परेर गाउँ डुल्दै गाउँ डुल्दै ठिक भयो आज चाहिँ मेरो। अनि त्यही भएर म चाहिँ अहिले भोलि जाने भएर सामानहरू रेडी पार्दैछु। यसो साथीहरू, अब मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने जतिजना पनि मेरो न्यू सब्सक्राइबर हुनुहुन्छ, न्यू मेम्बर हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरेर अझै माया सपोर्ट गर्नुहोला। अनि मेरो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Bye bye.